सेवा साथीहरू नमस्ते, फेरि पुनः हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, आरामै छौँ। अनि अहिले चाहिँ रोजनले माथि दाउरा चिर्नु हुँदैछ। म चाहिँ टाउको दुखेर सुतेर उठेर भिडियो स्टार्ट गर्दैछु। म पनि दाउरा काट्नु माथितिर जान्छु। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ भुजबुरे कुकुरी लगेर दाउरा काट्नु जाँदैछु। पानी पनि अलिअलि छिटेर आएको छ। मौसम त हाम्रोतिर एकदम धेरै बिग्रिरहेको छ साथीहरू। जाडोले जाडोले मर्नु लाग्यो। त्यसमा चाहिँ सबै हाम्रो गाउँको मान्छेलाई चाहिँ अहिले चिसोले गर्दा सताइरहेको छ, रुगा मार्की। यहाँ रोशनले चाहिँ दाउरा काट्नु हुँदै थियो कि कता गइहाल्नु भयो कि बिसाउनु भएको छ कि। रोजनले चाहिँ यत्रो चिरिसक्नु रहेछ। अनि यता बाँकी छ, तल पनि छ एक रुख। म चाहिँ टाउको दुखेर सुतेँ नि त बुढो। ए ठगेर सुतेको यस्तो मेरो प्यान्ट पनि फाटिहाल्यो। गरिब मान्छे किनिदिनु। रिदमले भन्ने जस्तो मुसाले खाएको यो प्यान्ट। मौसम बिग्रेर लास्टै अल्छी लाग्छ दिन। रुगा र खोकीले गाउँको मान्छेहरू पनि सबै मेरो।
हो।
ल यहाँ रोजनले चाहिँ दाउरा चिर्नु हुँदैछ। म चाहिँ रमित दर्शक हो। म चाहिँ सुपरभाइजर, उहाँ चाहिँ भिएमडब्लु होइन त रोजन?
के हो BMW चाहिँ?
एचआइभीएच के के भन्छ अब त्यस्तै? एचआइभीएच त रोग हो त नि। के भन्छ? भिएमडब्लु त भन्छ। काम गर्नेलाई भिएमडब्लु भन्छ होइन? म सुपरभाइजर। के के भन्छ भन्नु बिर्सेँ क्या, त्यस्तै भन्छ।
BMW तैँले सुनेको छैनौ?
डिएमडब्लु चाहिँ
BMW त कार हो, गाडीको कम्पनी।
जे भए पनि बुझ्नु न मिलाएर।
तैँले माथि कस्तो अरे साथीहरू भएको कि। ल हेर पल्टेको।
चुपचाप भनेको चाहिँ के भनेको बुझ्नुहुन्छ सालबडी भाषा। ल साथीहरू, म पनि अलिअलि चिर्दैछु, सकेको छैन, यिनीहरू पो दुख्नु थाल्यो। रोजनले चाहिँ पुन्ची कटाउँदै बस्नु हुँदैछ अहिले। एकछिन मैले पालो दिएर अब रोजनको काम हो। फेरि
हल्ला पनि सानो गर्दैछ नि त।
वस्तु होला, वस्तु के होला। यो दाउरा जतिको गोरो हुनु नि हो म। कस्तो अनुहार कति गइहालेको।
ओथारामा बिग्रेको, ओथारामा, ओथारामा।
हो जानु। रोजन सरले चाहिँ काम सुरु।
1 करोडको माल भेट्यो। ए कता चाहिँ झरीको
साँच्चै मैले यस्तो चाहिँ ओइ देखिरहेकै थिएँ त, के हो?
काठको किरा हो।
अनि यस्तो त बिक्री हुन्छ भन्थ्यो नि।
खै बिक्री हुन्छ भने कसले किन्छ र?
ल साथी, यहाँ छ हाम्रो 1 करोडको सामान भनेर चाहिँ नभनौँ, यसले चाहिँ मजाले काठ खाइरहेको छ। अब के डर हो,
धेरै ठाउँ छ नि।
सुसन पनि गलेर पसिनै सही होला। आज कति बजेर रात परे जस्तै भएको मौसम चाहिँ
18 बजे, 18।
4 बज्दैछ होला, 5 6 6 साढेमा रात पर्छ, 2 घन्टा आधी छ अझै 4 बजे पनि म अनुसारले के घरि हेरेको छुइनँ। रोजनले यसरी गरेर फप्लेटो फप्लेटो गरेर छोड्नुभयो भए चाहिँ मेरो बुढीलाई सजिलो होस् भनेर रे, म चिर्न सक्दिनँ अरे, त्यही भएर। यतिको हो बुढा, माया गर्ने बुढा चाहिँ चाहिन्छ जिन्दगीमा। रिस उठाउँछ भए लाउरे बेटे फेरि पहिला गइहालिन्छ, त्यही हो नि रोजन। अँ सम्बन्ध चाहिँ सकिनु खोजेको अरे, छोरीले चाहिँ छोड्नु खोजेको होला, केटा नमाने पनि केटीले त छोडिदिनु भनेर। ल रोजनले अब त छिट्टै फक्लाउनु फप्राटे बनाउनु आँट्नुभयो, अलिक चिप्लो लागेरै अहिले त लामो त लामै छ त, के भएको यसलाई चाहिँ
बाहिर बाहिर मात्रै गयो त हौ।
मुस्किल पऱ्यो रोजनलाई। बिदा छ अरे, अनि त्यही भएर हिजो बेलुका निक्लिनु भएको नि त। हामी सुतिहालेको बेलामा त निक्लिनु हुन्न होला भनेको त निक्लिनु भयो रहेछ। आजको लागि चाहिँ बिदा, भोलिदेखि त भोलि त बिहान 4 बजी नै। के गर्छु भा साँच्ची, मैले चाहिँ यो फप्लेटाउनु सक्दिनँ। म चाहिँ यो रोजनले फप्लेटाकै डेङ्की डेङ्ची हिँड्नु लु झ्याङ। ल साथीहरू, अब मैले चाहिँ अलिकति चिर्दै गरिहालेँ। रोजनले त अघि एकैछिन यो त भ्याङ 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 चिरिपठाउनु भएको थियो।
बिर्सेर आयो रहेछ रोजाना। घरि चाहिँ मौसम खुल्ला हुन्छ, घरि चाहिँ रात परे जस्तो हुन्छ। के भएको रोजान? रोजानको कपाल काट्ने बेला भएको चाहिँ। रोजानले त कपालले सुहाउँदैन त, एमसी हुनु पर्यो नि त। अहिले पो केटीहरूले पत्याउँछ त रोजान। यति यस्तो छौँ है हामी।
लु होस् फेतर त
अब हामीले चाहिँ रोजाले चाहिँ के भन्छ यसलाई फक प्लेट पारिसक्नुभयो। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ सक्नु भएन कि सक्नुहुन्छ कि दुईवटा, यो चाहिँ फेदको हो नि त, त्यही भएर
मेहनत लाग्छ।
मेहनत धेरै लाग्छ, दुईजनाले चिर्नुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ रोजान र म चाहिँ जाँदैछौँ घरतिर। अब म भोलिदेखि चिर्नु थाल्छु। रोजान चाहिँ तलतिरै खिरेलतिरै जानुहुन्छ होला भोलि भरे रातिको 4 बजीतिर होइन, 3-4 बजी त रोजान त सुइँ प्लेनमा। मैले खुकुरीले पनि केही काम भएन साथीहरू।
होइन।
अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पर्छ साथीहरू। अब किचनको काम गर्नु लाइटले पुग्दैन, अनि लाइटहरू लाउँदा पनि। अनि तपाईँहरूलाई कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई। खुकुरीले नै बाई बाई गरेँ।